नमस्ते दर्शकवृन्द, म सुप्रिया। यतिखेर हामी सुनसरी जिल्लाको बडा क्षेत्र नगरपालिका 6 स्थित रहेको बोराबाँधमा छौँ। यहाँ चाहिँ विशेष गरी मानिसहरू चाहिँ बेलुकीको समयमा सूर्य अस्ताएको हेर्न आउने गर्नुहुन्छ र त्यसको साथसाथै यहाँ चाहिँ दिनमा हामी चाहिँ बोटिङ चढेर चाहिँ नदीमा एकदमै धेरै रमाइलो गर्न सक्छौँ। यहाँ धेरैभन्दा धेरै मान्छेहरू एकदमै धेरै भिडभाड हुने गर्दछ र हजुरहरूले यस बोराबाँधमा आएर यहाँको सुन्दर ठाउँको चाहिँ अवलोकन गर्नुभएको छैन भने यो भिडियो हेर्नुहोला।
यतिखेर हामी बोराबाँधमा छौँ दर्शकवृन्द, तपाईँहरूलाई यतिखेर
राम्रो छ, भाइरल भएको छ भनेर अनि हेर्नु आएको, रमाइलो लागेर। धेरै धेरै रमाइलो होस्, राम्रो होस्, यसरी चल्ती होस् होइन, दामी होस् हाम्रो गाउँठाउँ सुनसरी जिल्ला। ए र हेर्नु आएको क्या हामी, डुल्नु आएको। अस्तिको दिन पनि आएको थियौँ। बोराबाँधमा भाइरल भयो भनेर सुन्यौँ र आएको है हामी। सङ्खुवासभाबाट, खाँदबारीबाट, खाँदबारी जिल्ला हो हाम्रो।
म बसन्त राई, बोराबाँध पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष। यो बोराबाँध नाम चाहिँ कसरी रहन गयो भनेर धेरैले जिज्ञासा राख्छ। यो बोराबाँध चाहिँ पहिला त्यस्तो हाम्रो कुनै पनि साधनहरू थिएन, ट्रक टिप्पर यस्ता साधनहरू केही नभएको बेलामा चाहिँ ढुङ्गा पनि ओसार्ने कुनै साधन नभएको हुँदाखेरि यहाँ चाहिँ बोरा, मानिसले बोरामा बालुवा भरेर बाँध बाँधेर चाहिँ कोसी नियन्त्रण गरेको हुनाले त्यसको नाम बोराबाँध हुन गएको हो। अब यो हुनको लागि त यो अहिले पर्यटकहरू यसरी आउनभन्दा अगाडि यहाँनिर गाई बस्तु चराउने ठाउँै हो है। एकाएक यसरी भाइरल हुन गयो, यसरी प्रसिद्ध हुन गयो। एक दुईजना दुई चारजना पर्यटकहरू आउँदै घुम्दै जाँदै यहाँको स्थानीय बाहिर घुम्ने जाने क्रममा चाहिँ एकाएक मिडिया मार्फत यसरी बृहत हुन गयो। यहाँ चाहिँ विशेष गरेर सनसेटै हेर्न आउँछन्, सूर्य अस्त हेर्न आउँछन्। आन्तरिक या बाहिर पर्यटक पाहुनाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् हाम्रो ठाउँमा, तपाईँहरूलाई पनि welcome छ, स्वागत छ। एकताली सनसेट हेर्नको लागि बोराबाँध आइदिनु होला। हजुरहरूलाई किन आइदिनुहोस् भनेर भने यहाँनिर एकदमै तपाईँहरू आउनुभयो भने यहाँनिर गोवाको महसुस हुन्छ, किनभने यहाँनिर पानी बोर्डहरू तपाईँले भने जति मजा लिन पाउनुहुन्छ, एकदमै इन्जोय र आनन्द लिन पाउनुहुन्छ। जस्तै पहिला पानी बोर्डको एकजना बराबर पानी बोर्ड चढेको 500 थियो भने अहिले 300मा हामीले झारिराखेका छौँ है। अहिलेसम्म यो ठाउँमा सुरक्षाको हिसाबले हेर्ने हो भने कुनै पनि त्यस्ता चोरी झगडा त्यस्तो केही पनि भएको छैन। एकदम तपाईँहरूलाई सुरक्षाको पनि प्रतिभूति दिलाउन चाहन्छौँ, दिन्छौँ।
पुलिस प्रशासन
पुलिस प्रशासनको पनि यहाँ राम्रो अब त्यसमा व्यवस्था छ, एकदमै उहाँहरूबाट पनि हामीलाई सहयोग मिलिरहेछ।
व्यवस्था छ।
त्यही कारणले पनि तपाईँहरू यो ठाउँमा आइदिनु। एटीभी चढ्न पाउनुहुन्छ, त्यसमा पनि इन्जोय लिन सक्नुहुन्छ तपाईँहरूले। हस्, यसलाई चाहिँ विशेष गरेर चाहिँ यो डेजर्ट बाइक कार पनि भन्छ है। यो चाहिँ बालुवामा पनि तपाईँहरू विशेष बालुवामा पनि रमाउनु पाउनुहुन्छ। यो बालुवामै कुद्ने चिज हो, आफू पनि बालुवामा रमाउन सक्नुहुन्छ तपाईँहरू, अर्कै आनन्द लिन सक्नुहुन्छ तपाईँहरूले।
एटीभी।